अब यो नीति तर्जुमाको प्रक्रियामा चाहिँ प्रशासनको साह्रै ठुलो भूमिका हुन्छ, सार्वजनिक प्रशासनको। उसले के गर्छ त भन्दा उसले चार प्रकारको भूमिका निर्वाह गरेको हुन्छ। यसमध्ये दुईटालाई चाहिँ, तिनटालाई भन्नुहोस् न, तिनटालाई चाहिँ अझै बढी चाहिँ तपाईँको तर्जुमासँग रिलेटेड हामी भन्न सक्छौँ। जस्तो विद्यमान ऐन, नियम कानुनको कार्यविधिको जानकारी, व्यावसायिक जानकारी कोसँग हुन्छ त भन्दाखेरि चाहिँ सचिव, सहसचिव, महानिर्देशक, त्यहाँका अरू सम्बद्ध कर्मचारीहरूसँग हुन्छ। त्यसकारणले नीति प्रक्रियामा उसले विद्यमान ऐन, नीति, कानुन, कार्यविधिको जानकारी कसलाई दिन्छ त भन्दाखेरि चाहिँ मन्त्री परिषद सचिवालयलाई दिन्छ, सम्बन्धित मन्त्रीलाई दिन्छ, अथवा स्टेक होल्डरसँग छलफल गरेको बेलामा चाहिँ यो त यस्तो छ है भनेर भन्छ, होइन? हामीले कन्भिन्स गराउनु पर्ने हुन्छ। जस्तो राष्ट्रिय भूमि नीतिमा हामीले गरायौँ। जस्तो मैले नसकेको एउटा तपाईँलाई भन्छु, ठुलो विद्रोह पनि भयो गुठी ऐन लिएर आउने बेलामा, संविधानको धारा 290 अनुसारको चाहिँ गुठी ऐन लिएर आएको, त्यसले पोलिटिसाइज भइदियो। अनि हामीले फेरि पोलिटिसाइजै हुनुपर्छ भनेदेखि चाहिँ नेपाल सरकारले चाहिँ यसलाई फिर्ता ल्याउँ भन्यो, हामीले फिर्ताको प्रस्ताव लगायौँ, फेरि फिर्ता लिएर त्यसलाई विथड्र गऱ्यौँ, अहिलेसम्म कानुन बनेको छैन। तैपनि त्यो बेलामा पनि हामीले ट्यान्जिबल इन्ट्यान्जिबल गुठीका विषयवस्तुमा चाहिँ हामीले चाहिँ, हामी भनेको मतलब प्रशासनिक संयन्त्रले चाहिँ सरकारवालालाई जानकारी दिने, अझ विशेष त आधिकारिक निकायलाई बढी जानकारी दिने कामहरू गरेर सहयोग गऱ्यौँ। अनि नीति लाभ, लागत र जोखिमको विश्लेषण गरेर, यो सबैभन्दा ठुलो कुराहरू नेपालमा अलि यो कमजोरी छ, होइन? नीतिको विश्लेषण गर्ने, नीतिको विश्लेषण भनेको यो सबै तहमा हुन्छ नि साथीहरू, यो क्रस कटिङ नीति विश्लेषण भनेको क्रस कटिङ चरण हो नीति तर्जुमाको, के अरे नीति व्यवस्थापनको। साथीहरूलाई कतिपय किताबहरूमा चाहिँ यो तर्जुमाको समयमा मात्रै विश्लेषण हुन्छ भन्ने कुराहरू लेखिएको छ, त्यो कुरा गलत हो। हामी प्र्याक्टिकल रूपमा हामी के देख्छौँ, नीति तर्जुमामा एजेन्डा सेटिङमा पनि विश्लेषण हुन्छ, नीतिको चाहिँ तपाईँको मस्यौदा तयार गर्ने बेलामा पनि हुन्छ, अनि नीतिको निर्णय गर्ने बेला एडप्सनको बेलामा पनि हुन्छ, नीतिको तपाईँको कार्यान्वयनको बेलामा पनि विश्लेषण हुन्छ, र नीतिको तपाईँको अनुगमन गर्ने बेलामा पनि र पछि अन्ततः मूल्याङ्कन गर्ने बेलामा, यो छ नै चरणमा चाहिँ के हुन्छ त भन्दा चाहिँ यो विश्लेषण हुन्छ। अब मैले अहिले चाहिँ तर्जुमा चरणको मात्रै कुरा गर्छु। तर्जुमा चरणमा चाहिँ यो विषयवस्तु कसरी उठाउनुभयो, अब यसले चाहिँ तपाईँको खास वर्गले चाहिँ नीतिको चाहिँ लाभहरू चाहिँ मुठ्याउँछ कि अथवा सबैले बराबर त्यो लाभको वितरण हुने सम्भावना छ, यसले वातावरणलाई कस्तो प्रभाव पार्छ, हामीसँग भएको नोलेज बेस, अनुभव अथवा चाहिँ हामीसँग भएको डाटाहरूको आधारबाट चाहिँ हामीले नीतिको लाभ, लागत र जोखिमहरूको विश्लेषण गरेर नीतिलाई परिष्कृत बनाउने कामहरू गर्छौँ। भनेदेखि प्रणालीलाई निरन्तरता दिएर पनि कामहरू गर्छौँ, किनभने यो प्रशासन भनेको चाहिँ निरन्तर रहने प्रणाली भए हुनाले चाहिँ यो पोलिटिकल एक्जिक्युटिभहरू अथवा नीति निर्माताहरू आउनुहुन्छ जानुहुन्छ, हामीले हिजो यस्तो गरिएको थियो आज यस्तो गर्नु पर्ला भनेर प्रणालीलाई चाहिँ व्यावसायिक सल्लाह दिने, कहिलेकाहीँ सचेत पनि गराउनु पर्ने हुन्छ। सचेत भन्ने शब्द नगरिकन हामी उहाँहरूलाई सचेत गराउँछौँ। यो तिनवटा। र अब जब नीति तर्जुमा हुन्छ भइसकेपछि त्यसको अक्षरशः कुनै विवाद नगरिकन कार्यान्वयन गर्ने कामहरू हामीले गर्नुपर्छ। सार्वजनिक प्रशासनको यति चारवटा चाहिँ भूमिका नीति व्यवस्थापनमा हुन्छ भने मैले अब यो भनिसकेपछि संसद छ, संसदीय समितिहरू छन्, त्यसले पनि चाहिँ तपाईँको चाहिँ नीति प्रक्रियालाई अथवा नीति तर्जुमाको प्रक्रियालाई चाहिँ प्रभाव पारेको हुन्छ। कसरी प्रभाव पार्छ त भन्दाखेरि चाहिँ उसले एक्जिक्युटिभ अर्डर दिन्छ संसदलाई, यस्तो कानुन बना, यस्तो कानुन नबना, चुच्चे नक्सा तर तुरुन्त ले। त्यो म भएको बेलादेखि नै त्यो हामीले कामहरू गर्न खोजिरहेको थियौँ, तर त्यसमा केही कुरा मिलेको थिएन। भनेको मतलब 2 वर्ष अगाडिदेखि नेपालको तपाईँको 32 सालदेखि चाहिँ तपाईँको चाहिँ नेपालको नक्सामा समावेश नभएको भूमिलाई समावेश गर्नुपर्ने भन्ने विषयमा संसदीय समितिहरूमा धेरै मान्यज्यूहरूले कुराहरू उठाइरहनु भएको थियो। हामीले प्रशासनिक नक्सा जारी गऱ्यौँ मेरो बेलामा, तर यो पोलिटिकल नक्सा भन्छ यसलाई, यो पोलिटिकल नक्सा जारी गर्ने बेलामा चाहिँ केही कुराहरू मिलेको थिएन। भन्नुको पछि भन्न खोजेको चाहिँ संसदले खास विषयवस्तुमा नीति लिनको लागि, निर्णय गर्नको लागि उसँग अधिकार हुँदैन, तर उसले के गर्छ त भन्दा चाहिँ विधायकी दृष्टिगोचर अथवा निगरानी राख्ने, ओभरसी गर्ने, अहिलेसम्मको चाहिँ प्रशासनको काम अथवा सार्वजनिक प्रशासनको चाहिँ मूल्याङ्कन गर्ने, र त्यो गरेर चाहिँ उसले के गर्छ त भन्दा तिमीले यो कामहरूमा चाहिँ ग्याप देख्यौ, त्यतातिर जानुपर्छ भनेर चाहिँ सरकारलाई नीति प्रक्रिया परिष्कृत बनाउनको लागि, नीति तर्जुमा परिष्कृत बनाउनको लागि उसले चाहिँ निरन्तर सहयोगहरू गरिरहेको हुन्छ भन्छु। अनि त्यसपछि सर्वसाधारणहरूले पनि नीति प्रक्रियामा भाग लिन्छन्। कसरी त? संसदमा गएपछि वा संसदमा जानुभन्दा अगाडि एजेन्डा सेटिङको बेलामा चाहिँ कार्यशाला, गोष्ठी अथवा चाहिँ तपाईँको पृष्ठपोषण लिने, वेबसाइटमा प्रकाशित गरिदिने, गोरखापत्रमा प्रकाशित गरिदिने गरिसकेपछि उनीहरूबाट आएको भावनाहरूलाई चाहिँ यस्तो यस्तो भावना आयो, यो भावना राख्न हुन्छ हुँदैन भनेर फेरि विज्ञ समूहहरू हामीहरू छलफल हुने गर्ने र यसलाई अन्तत यसलाई चाहिँ हामीले चाहिँ अन्तिम रूप दिने। अन्तत अन्तिम रूपमा दिइसके पछाडि पनि यो पोलिसी तर्जुमाको सन्दर्भमा चाहिँ लबिङ ग्रुपहरूको ठुलो महत्त्व हुन्छ। उनीहरूले आफ्नो इन्ट्रेस्टलाई चाहिँ नीति कार्यसूचीमा पार्ने प्रयासहरू गरेका हुन्छन्, होइन, धेरै संस्था समुदायले गरेका हुन्छन् र यसरी चाहिँ यसले नीतिलाई अन्तिम रूप पाउँछ। यो पाइसकेपछि पनि फेरि खास प्रकारको नीतिले राष्ट्रिय हित गर्दैन, समाजको हित गर्दैन भन्ने लाग्यो भनेदेखि हामी अदालती प्रक्रियामा गएर त्यो नीतिलाई शून्य घोषित गर्न सक्छौँ। भनेपछि अदालती सुनवाईको प्रक्रियामा जनता जान सक्छ, होइन? अथवा चाहिँ तपाईँको चाहिँ दिनेश त्रिपाठी जानुभयो, बालकृष्ण नेउपाने जानुभयो, मीरा खड्काहरू जानुभयो, ओमप्रकाश अर्याल जानुभयो, धेरै व्यक्तिहरूको यसरी चाहिँ उहाँहरूले गरेको चाहिँ सुनवाईको आधारबाट चाहिँ संसदले तिमीले गरेको काम ठिक के अरे भएन, के अरे सरी संसदले चाहिँ अदालतले तिमीले गरेको काम ठिक छैन, सत्य हो है, यो काम गर्नु हुँदैन, अथवा यसलाई अन्तिम निर्णय नदिएसम्म चाहिँ तिमी काम नगर, अगाडि नजाऊ भनेर चाहिँ कि अन्तिम प्रकारको आदेश कि एक्जिक्युटिभ टाइप अफ अर्डर दिने कामहरू गर्छ भनेर मैले भने।